Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
खरसाङमा फेयर प्राइस सप डिलर्सको राशन दोकान बन्द, प्रदर्शन छैटौँ दिनमा प्रवेश। जीटीएले एमआर डिलर्सको समस्या समाधानका लागि कोलकातामा खाद्य मन्त्रीसँग गर्यो छलफल। सिटिजन एक्सन पार्टी सिक्किमद्वारा चुनाव आयोगमा ज्ञापन पत्र, एसकेएम सरकारको अलोकतान्त्रिक अभ्यास विरुद्ध हस्तक्षेपको माग।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
खरसाङमा फेयर प्राइस सप डिलर्सले 1 फरवरीदेखि राशन दोकान बन्द गरी धरना प्रदर्शन सुरु गरेका छन्। शुक्रबार यो प्रदर्शन छैटौँ दिनमा प्रवेश गरेको छ। डिलर्सले पहाड र मधेसमा समान यातायात शुल्क नहुने, लेबर चार्ज दोब्बर लाग्ने, वितरण प्रणालीमा पारदर्शिता नहुनु र अन्य प्रशासनिक समस्या समाधान गर्न माग राखेका छन्। फेयर प्राइस सप एसोसिएसनका सचिव अजय प्रधानका अनुसार समस्या नयाँ नभए पनि यसपालि प्रदर्शन आवश्यक परेको हो र यसलाई समाधान गराउन प्रतिनिधि टोली कोलकातामा गएर मुख्य सचिव र खाद्य मन्त्रीसँग छलफल गरिरहेको छ। डिलर्सहरूले आफ्ना माग पूरा नभएसम्म प्रदर्शन जारी राख्ने चेतावनी समेत दिएका छन्। प्रशासनले चासो नदेखाए भविष्यमा यस किसिमका बन्द र आन्दोलन अझ व्यापक रूपमा हुन सक्ने स्थानीयहरू बताउँछन्।
अर्को कुरो चाहिँ अब यहाँ सुन्नुमा आउँदैछ, यो जुन चाहिँ एनएफएसए क्याटेगोरी अन्तर्गत हाम्रो एवाई युनिट पर्छ। यो पहाड, सम्पूर्ण पहाड क्षेत्रको नै एवाई कार्ड छ। एवाईको जुन चाहिँ क्राइटेरिया छ, त्यो क्राइटेरिया अनुसार राखेर अरू कार्ड काट्ने कुरा छ। त्यो कुरो पनि सुन्नुमा आउँदैछ र स्ट्रिक्टली त्यो गऱ्यो भने चाहिँ हाम्रो एउटा सरकारसँग प्रश्न यो पनि छ, तपाईँले त्यो हिसाबले काट्यो भने चाहिँ हामीले रासन बाँड्ने चाहिँ को हो? र त्यो क्राइटेरिया जुन चाहिँ छ त्यसको एउटा कपी तपाईँहरूले यो फुड एन्ड सप्लाई अफिसबाट लिनु सक्नुहुँदैछ र साधारण जनताले, साधारण जो रिपोर्टर्सहरू हुनुहुन्छ, तपाईँहरू रिपोर्टर्सहरूले पनि त्यो लिएर चाहिँ जनता समक्ष सार्वजनिक गरिदिनुहोस् कि को को त्यो क्राइटेरियामा पर्छ र को पर्दैन रहेछ। र त्यो गरेर जब स्ट्रिक्टली त्यो क्राइटेरिया फलो गर्यो भने चाहिँ यहाँनिर रासन दोकान पनि रहँदैन, न रासन उपभोक्ता नै रहन्छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीएले दार्जिलिङ र कालेबुङ जिल्लाका एमआर डिलर्सका समस्याको समाधानका लागि कदम चालेको छ। प्रमुख कार्यपाल अनित थापाको पत्र लिएर डेपुटी चेयरम्यान राजेश चौहान कोलकाता स्थित खाद्य मन्त्री रतिन घोषसँग भेट गरेर औपचारिक रूपमा पत्र हस्तान्तरण गरेका थिए। बैठकमा डिलर्सहरूको माग, हडतालका कारण भएको खाद्यान्न वितरणमा असर र सर्वसाधारणको कठिनाइबारे छलफल भएको छ। चौहानले राज्य सरकारले संवेदनशीलताका साथ शीघ्र समाधान गर्नुपर्नेमा जोड दिए। जीटीएले एमआर डिलर्स र नागरिक दुवैको हितमा सकारात्मक पहलको अपेक्षा गरेको जनाएको छ। सिटिजन एक्सन पार्टी सिक्किमले सत्तारूढ एसकेएम सरकारद्वारा विपक्षी दलका कार्यकर्ता तथा समर्थकमाथि भइरहेको राजनैतिक प्रताडना विरुद्ध भारतको निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएको छ। पार्टीका प्रवक्ता महेश राई र राष्ट्रिय संयोजक पोबिन हाङ सुब्बाले मनपरी सरुवा, सेवाबाट हटाउने र अवसरबाट वञ्चित गर्ने जस्ता गतिविधि लोकतन्त्र विरुद्ध भएको आरोप लगाएका छन्। क्याप सिक्किमले लोकतान्त्रिक मूल्य र नागरिकको संवैधानिक अधिकारको संरक्षणका लागि निर्वाचन आयोगको तत्काल हस्तक्षेपको माग गरेको छ। दार्जिलिङ पहाडको रङ्गली चिया बगानमा महिनौदेखि वेतन नपाएका श्रमिकको समस्याबारे छलफल गर्न राज्यको श्रम विभागले आगामी 13 फरवरीमा बैठक डाकेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको पहलमा श्रम मन्त्री मलय घटक समक्ष विषय उठाइएपछि बैठक तय भएको हो। डेप्युटी चेयरम्यान राजेश चौहानका अनुसार बैठकमा श्रम विभाग, बगान मालिक पक्ष र ट्रेड युनियनका प्रतिनिधिहरू सहभागी हुनेछन्। बैठक दिउँसो 11:30 बजे दागापुर स्थित श्रमिक भवनमा हुनेछ। गेजिङ जिल्लाको याङथाङ समष्टि अन्तर्गत मिडल अमलोक साक्योङ निवासी जङ्गबहादुर खतिवडाको घरमा आज बिहान अचानक आगलागी भएको छ। आगलागीबाट घरभित्र रहेका कपडा तथा केही नगद रकम जलेर पूर्ण रूपमा नष्ट भएको जनाइएको छ। प्रारम्भिक अनुमान अनुसार राति अगेनामा मुढा बालेर सुतेको अवस्थामा आगो सल्किँदै फैलिएको हुन सक्ने बताइएको छ। आगलागीबाट मानवीय क्षति भने नभएको जानकारी प्राप्त भएको छ। आज बिहान स्थानीय पञ्चायत, जिल्ला पञ्चायत र अन्य सम्बन्धित अधिकारीले स्थलगत भ्रमण गरी घटनाको जायजा लिएका छन्। जङ्गबहादुर खतिवडा विशेष उनको बोलीहरू बुझिँदैन अनि उनी घरमा एक्लै बस्ने गर्थे। उनी प्राय जस्तो बाहिर कता कता डुल्दै हिँड्ने गर्थे। यद्यपि उनको घर कसरी जल्यो यसको अहिलेसम्म कुनै ठोस प्रमाण नआएको बताइएको छ।
भयो, कसरी जल्यो घर चाहिँ?
अन्त त्यो सानो मुढामा आगो थियो, धुरा मुढामा थियो कि, अनि त्यहाँबाट यस्ता धुरामा चाहिँ चल्क्यो चल्क्यो चल्क्यो, अनि त्यो जलेर गएको।
राज्य सरकारले आशाकर्मीको मानदेयमा केवल 1000 रुपियाँ वृद्धि घोषणा गरेपछि सिलगढीमा विरोध प्रदर्शन भएको छ। पश्चिम बङ्गाल आशाकर्मी युनियन र नगर स्वास्थ्यकर्मी सङ्घका सदस्यहरूले बाघाजोतिन पार्कबाट र्याली निकाल्दै न्यूनतम मासिक तलब 15,000 लागू गर्न, रोकिएको बक्यौता भुक्तानी गर्न, इन्सेन्टिभ रकम नियमित उपलब्ध गराउन र वार्षिक बिदा तथा कार्यस्थल सुरक्षा सुनिश्चित गर्न माग गरेका छन्। युनियनकी अध्यक्ष नमिता चक्रवर्तीले माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएकी छन्।
টাকা বৃদ্ধি করা হয়েছে, তাতে আপনারা অখুশ কেন?
আজকে আমাদের ফিক্সড অনারিয়াম আমরা পাই 5250 টাকা, সেখানে আমরা মিনিমামটুকু দাবি করেছি। এটা অন্যায় কিছু নয়, কারণ রাজ্য সরকার নিজেই ঘোষণা করেছে মিনিমাম ওয়েজ 15,000 টাকা হওয়া উচিত। সেই রাজ্য সরকারের এই ঘোষণা অনুযায়ী আমরা মিনিমাম 15,000 টাকা চেয়েছি। সেখানে 1000 টাকা দিয়ে এই যে আন্দোলনকে থামানোর একটা অপচেষ্টা বলে আমরা মনে করছি, কারণ 6250 টাকা দাঁড়াবে এই 1000 টাকা বৃদ্ধিতে। এটা দিয়ে একটা সংসার চলে না। আজকে যে হারে কাজ করতে হয় দিদিদের, এই পারিশ্রমিক তাদের পাওনা নয়, এটা ন্যায্য পারিশ্রমিক নয়। তাই আমরা আজকে আবারও পথে নেমেছি। আমরা স্বাস্থ্য ভবনে যাচ্ছি, গেছে আমাদের প্রতিনিধি টিম, সেখানে আলোচনা হবে। আমরা আবারও এই ডিমান্ডটাকে রাখছি, আমাদের আন্দোলনের পথে আমরা থাকছি।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको श्रम विभागद्वारा दार्जिलिङ मोड नजिक दागापुरमा निर्माण भइरहेको 5 तले श्रमिक आवास गृहको काम अन्तिम चरणमा पुगेको छ। राज्य सरकारको श्रम विभागको सहयोग तथा डेपुटी चेयरम्यान राजेश चौहानको पहलमा अघि बढाइएको यो परियोजनाको आज स्थलगत निरीक्षण सम्पन्न भयो। चिया श्रमिकहरूलाई लक्षित यो आवास गृह उपचार वा परीक्षा प्रायोजनका लागि सिलगढी आउँदा हुने कठिनाई कम गर्ने उद्देश्यले निर्माण भइरहेको हो। परियोजना सम्पन्न भएपछि श्रमिक परिवारलाई सुरक्षित र सम्मानजनक बसोबासको सुविधा उपलब्ध हुने अपेक्षा गरिएको छ।
श्रमिक भवन यो जीटीएको तत्त्वावधानमा बनिरहेछ अनि यो ओपनिङ हुँदा पनि म आएको थिएँ र यो जब यसको ओपनिङ भन्दा पनि फाउन्डेसन स्टोन लेइङको टाइममा, उद्घाटनको टाइममा पनि आएको थिएँ र यो धेरै कम समयमा नै आज धेरै राम्रो प्रगतिमा काम भइरहेछ र आज म हेर्नु पनि आएँ र तकरिबन 5 तलाको यो बिल्डिङ र श्रमिक भवन यहाँ दार्जिलिङको जति पनि टी गार्डन छ त्यो टी गार्डनमा बसिरहनु भएको श्रमिकहरूलाई सिलगढीमा आउँदाखेरि कुनै प्रकारको असुविधा नहोस्, बस्ने राम्रो व्यवस्था होस् र यहाँ सबै कुरो चाँजो मिल्ने गरी उहाँहरू आफ्नो इज्जत साथ आफ्नो जग्गामा बस्नु पाओस् भन्ने उद्देश्य लिएर र यो सबै उनीहरूको उस वेलफेयरको लागि भनौँ न है, लेबर वेलफेयरको लागि बनिएको यो बिल्डिङ।
उद्घाटन।
र आज हामी डेपुटी जीटीए सभा चेयरम्यान र मसँग हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर लेबर डिपार्टमेन्ट हाम्रो समिता र हामी तिनजना भएर आज यहाँ परिदर्शन गऱ्यौँ, किनभने अब चाँडै नै यसको उद्बोधन हुन गइरहेको छ र
सर, सबैजनाले नै यो कहिले हुन्छ भनेर पर्खिरहनु भएको छ। तपाईँ एउटा मतलब डिपार्टमेन्टको उसमा हुनुहुन्छ, कहिलेसम्म यो मतलब लगभग तयारी भएर यो जनसाधारणको लागि हुन्छ भन्ने कुरा छ?
यो एक्ज्याक्ट डेट त म दिनु ठिक हुँदैन होला यहाँनिर है, तर हामी चेष्टा गर्दैछौँ विभागको तर्फबाट एकदम चाँडोभन्दा चाँडो महिनाभरभित्रमै विदिन अ मन्थ नै हामी चेष्टा गर्दैछौँ, किनभने आजको प्रोग्रेस देख्दा मलाई लाग्यो कि धेरै नै भइसकेको छ र कमसेकम यसलाई चालु गरिने सक्ने एउटा अवस्थामा चाहिँ आइपुगेको जस्तो लाग्यो।
दार्जिलिङमा संयुक्त चालक मञ्चले नयाँ एसपी प्रतीक्षा झरखरियालाई स्वागत गरेको छ भने यहाँबाट सरुवा भएर गएका एडिसनल एसपी देवराज दासलाई जातीय खुकुरी स्मृति चिन्ह दिँदै विदाई गरिएको छ। हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका अध्यक्ष पासाङ शेर्पाले एसपीले पहाडका चालकहरूको हितमा महत्त्वपूर्ण काम गरेको बताए। यसै अवसरमा चालकहरूले गत 27 जनवरी पिन्टल भिलेजमा गरिएको जीटीए सभामा उठेका मागबारे जानकारी दिएका छन्। चालकहरूले स्थानीय स्तरका सहुलियत र tiger hill local sight seeing गर्ने अवसर स्थानीय चालकलाई दिनुपर्ने विषय उठाएका थिए। जीटीए सभाका उपाध्यक्ष राजेश चौहानले उक्त प्रस्ताव पारित गर्ने आश्वासन दिएको बताइएको छ।
सबैमा जय गोर्खा, नमस्कार। र विशेष आज हामी नयाँ जो दार्जिलिङको एसपी आउनुभएको थियो म्याडम, उहाँलाई साथै हाम्रो एडिसनल एसपी उहाँलाई बिदाई, साथै हाम्रो नयाँ एसपीलाई स्वागत गर्नुको लागि आज हामी थानामा आएको थियौँ र उहाँहरूलाई हामीले स्वागत पनि गऱ्यौँ। साथै हाम्रो एडिसनल एसपी जो यहाँबाट है पोस्टिङ भएर जानुहुँदैछ उहाँलाई बिदाई पनि दियौँ। र एडिसनल एसपीको बारेमा भन्नुपर्दा उहाँहरूले एउटा स्थानीय हाम्रो जसले गर्नुपर्ने कामहरू है उहाँ स्थानीय नभए तापनि हामीले बुझ्दा, चालकहरूले बुझ्दा चाहिँ उहाँले धेरै काम र हामीलाई धेरै सहयोग गरेकोले गर्दा हामी उहाँप्रति एकदमै आभार पनि व्यक्त गर्दछौँ। र अर्को कुरा चाहिँ के भने भर्खरै मात्र हामीले 27 तारिक पिन्टल भिलेजमा जिटिएले डाकेको सभामा हामी गएको थियौँ र त्यो सभामा के कस्तो भयो भनेर चाहिँ हामीले पहाडवासी साथै हाम्रो चालकहरूलाई बताउनु अलिकति कतिवटा कामले व्यस्तता भएकोले गर्दा हामीले प्रेस मार्फत जानकारी गरेका थिएनौँ। र आज हजुरहरूलाई त्यो सभामा के भएर हामी त्यो सभा चाहिँ किन पिन्टल भिलेजमा बस्नु पर्यो भन्ने कुरा अघिको प्रेसमा हामीले बताइसकेका छौँ है। उहाँहरूको त्यो कतिवटा व्यस्तताले गर्दा लालकोठीमा सभा नराखेर उहाँहरूले पिन्टल भिलेजमा सभा राखेकोले गर्दा हाम्रो चालकहरूको मात्रै झन्डै त्यस दिन 20वटा गाडी गएको खाएको गर्दाखेरि झन्डै हाम्रो 1 लाख रुपियाँ जस्तो खर्च भयो। र पनि हामी त्यहाँ सभामा गयौँ, किनभने हामी हाम्रो जाति साथै हाम्रो चालकहरूको लागि केही न केही राम्रो हुन्छ भनेर गयौँ। र त्यस।
पीएम श्री देउराली वरिष्ठ माध्यमिक विद्यालयमा परीक्षा पे चर्चा 2026 को स्क्रिनिङ कार्यक्रम सम्पन्न भएको छ। खेलकुद युवा मामिला तथा कानुन मन्त्री राजु बस्नेत प्रमुख अतिथि र क्षेत्र विधायक अरुण उप्रेती विशेष अतिथि थिए। कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले परीक्षा सम्बन्धी तनाव व्यवस्थापन र समग्र विकासमा जोड दिएका छन्। यस वर्षका 37 सहभागीमध्ये श्रेया प्रधान कक्षा 10 नाम्ची सिक्किमको प्रतिनिधित्व गरेकी छन्। कार्यक्रममा विद्यार्थीहरूलाई सिप विकास र पेसागत शिक्षा प्रवर्धन गर्ने योजनाबारे जानकारी दिएको थियो। साथै 90 विद्यार्थीलाई मुख्यमन्त्री मेधावी छात्रवृत्ति अन्तर्गत सम्मानित गरियो। पश्चिम बङ्गालको पूर्व वर्धमानमा स्कुल निरीक्षक प्रशान्त कविराजमाथि विद्यालयका केही शिक्षक र कर्मचारीले गरेको कथित आक्रमणको विरोधमा जलपाइगुडीमा जोरदार प्रदर्शन भएको छ। पश्चिम बङ्गाल स्कुल निरीक्षक समिति जलपाइगुडी इकाइले दोषीहरूलाई तत्काल पक्राउ र कडा कारबाहीको माग गरेको छ। समितिले परीक्षा केन्द्रका निरीक्षक र सरकारी अधिकारीहरूको सुरक्षा सुनिश्चित गर्न पनि जोड दिएको छ। राज्य सचिव अनिमेशले घटनाको तीव्र निन्दा गर्दै माग पूरा नभए आन्दोलन थप तीव्र बनाउने चेतावनी दिएका छन्।
আপনারা সবাই জানেন, গত 3 তারিখে মাধ্যমিক পরীক্ষার দ্বিতীয় দিনে জামালপুরে একটা ঘটনা ঘটেছে। সেখানে একজন অফিসার ইনচার্জ এবং এসআইএফ স্কুলস তিনি একাধারে, তাকে কয়েকজন দুষ্কৃতকারী বলবো, তারা বেধড়ক মারধর করেছে। পরীক্ষা সংক্রান্ত বিষয়ে রুলস রেগুলেশন যেগুলো থাকে সেগুলো ভায়োলেট করেছিল ওই মাস্টারমশাইরা। অফিসার ইনচার্জ হিসাবে তিনি তার দায়িত্ব পালন করতে গেছিলেন, কিন্তু তিনি বাধাপ্রাপ্ত হয়েছেন এবং চরম অভব্যতা বর্বরতার শিকার হয়েছেন। তো উনি হসপিটালাইজড আছেন। তারই প্রতিবাদে আমরা রাজ্য জুড়ে একটা প্রতীকী একটা প্রতিবাদ করছি। এই ঘটনা যেন ভবিষ্যতে না ঘটে সেই জন্য আমরা প্রশাসনের কাছে দাবি রাখবো। আর এই ন্যাক্কারজনক ঘটনা আমরা ধিক্কার জানাই এবং এর সঙ্গে যুক্ত যে সমস্ত দুষ্কৃতকারী বলবো, তাদের আমরা চরম শাস্তি দাবি করছি।
কি কর্মসূচি নিয়েছেন?
আমরা আপাতত জেলা পর্যায়ে আমরা একটা প্রতিবাদ কর্মসূচি নিয়েছি এবং রাজ্য পর্যায়ে যেখানে যেখানে জানানো প্রয়োজন আমাদের higher authorities, commissioner of school education, principal secretary school education, ওদেরকে জানানো হয়েছে।
चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत मेरिबुङ राई गाउँमा 41 परिवारसहित धेरै समर्थकहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। कार्यक्रममा समष्टि अध्यक्ष क्याप्टेन महेन्द्र राई, प्रमोद राई, वीरेन्द्र तामाङ लगायत नेताहरूको उपस्थिति रहेको थियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका समष्टि महासचिव अजय प्रधानले अजय एडवर्डको भिजन र नेतृत्वमा जनता आश्वासन रहेको बताएर एडवर्डले मात्र गोर्खा जातीय मुद्दा समाधान गर्न सक्छन् र पहाडवासीको निकास दिन सक्छन् भन्ने उनको भनाइ थिए।
सम्पूर्णमा नमस्कार। म अजय प्रधान, चुङथुङ मारेबुङ तामसाङ समष्टि आइजिजेएफका जेनरल सेक्रेटरी र विशेष हजुरहरूको अगाडि आउनको आजको उद्देश्य, आज चुङथुङ तामसाङ मारेबुङ समष्टि अन्तर्गत मारेबुङको राईगाउँ क्षेत्रमा एउटा भव्य र सभ्य रूपमा लगभग 41 घर 41 परिवारले विभिन्न राजनीतिक दलहरूबाट आज आइजिजेएफमा समर्थन जनाइराख्नु भएको छ। र भनिन्छ नि, जसकोमा भिजन छ उहाँको मिसनमा चाहिँ लागि पर्नुपर्छ अरे क्या। Whoever has vision, let's support in their mission भन्छ क्या।
र आज चुङथुङ मारेबुङ तमसाङ समष्टिले सायद अजय एडवर्डलाई चिनिसक्नु भएको छ, उहाँको विचारधारालाई बुझिसक्नु भएको छ। पहाडको अन्तिम निकास अजय एडवर्ड सर, जसले एउटा हरेक तब्का तब्काका एउटा साधारणभन्दा साधारण जनताको दुःखहरू आत्मसात लिएर अगाडि बढ्नु भएको छ। उहाँको भिजनलाई मन पराएर आउनुहुने सम्पूर्ण आइजिजिएफका परिवार जो आज हामीसित।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।